फेरि एक्टिङ गर्छ नि दुईजना।
सुरु कहाँबाट गर्ने चिठो तिम्रो?
कति गाह्रो छ हैन?
गराउनको लागि अथवा गर्नको लागि प्रेम भाइलाई अनुरोध गर्दछु।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe you can do anything? But what you gonna do for it? How you gonna move for it? What you gonna be? Let's go! Hey! Yeah, this is my life, my strife, my right to fight, to die on. And this is my game to play, to claim a brand new name, oh. And I ain't gonna lie to you, I'm a bit nervous that I might screw everything up that I've ever done. But what's the point of living if you ain't having fun? I guess I'll try this, try that, might miss, gotta find what I'm good at. I guess I look here, look there, over where am I scared, where am I at? I gotta make it in this life, whatever makes me happy, know I'm doing things right. Sipping in the summer on a goose and Sprite, or find a nightclub for the end of the night, oh. And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe you can do anything? But what you gonna do for it? How you gonna move for it? What you gonna be?
छोराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले त बोलाउन मन लाग्छ, माया भए डराउनु पर्दैन।
माइक दिनु, माइक।
माया बस्यो एकै नजरमा, सालको यति चाँडो माया बस्यो एकै झर्को। कालो चस्मा
हो,
कालो चस्मा आँखामा मेरो विशाल बजारको सुर्ता माया 2-4 हजारको, माया कहिले भक्तपुर, माया कहिले नसा नसा रगतमा छौ तिमी, पिरातीको
इको आउँछ, त्यही भएर पो नलाएको त। माइक यता घुमाएपछि इको आउँछ, च्याँ गर्छ। त्यहाँ नजिकै भए चाहिँ सुन्थ्यो नि उताले पनि गीत गाएको।
यहाँ हिँड्नुहरू हिँड्न डिस्टर्ब भयो भनेर क्या सारेको।
नचाहिँदा सुन हो माया न हो छपावाल, एकै तोला पाउन पनि कस्तो महाचाल, माया साह्रै महँगो, माया साह्रै महँगो। गुराँस फुल्दा मनै रमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्तले जिस्काउँछ, भमराले जिस्काउँछ गुनगुन गरेर, कमल बाजी नाची चुम्की छुनमुन गरेर। हरियो पाखरी लाई गाईको चरा, हरियो पाखरी लाई गाईको चरा, रानी भण्डारीलाई एनी।
लैलाई बिर्सिन्न होला, लगाइसकेपछि नि लैलाई बिर्सिन्न होला, मायालाई बिर्सन्न ए नि हजुर, मायालाई बिर्सन्न ए नि हजुर।
अध्यक्ष दाजुलाई सोधेको गर्दै गर्नु अरे क्या।
उक्त कार्यक्रममा हामी अलिकति सिद्राको व्यापार, पशुपतिको यात्रा, सिद्राको व्यापार भने चाहिँ एउटा काममा आएको थियौँ, अर्को काम गर्न पुग्यौँ। त्यसले गर्दा यहाँ बस्ने हाम्रा साथी सङ्गतीहरूलाई अलिकति खल्लो भयो होला। त्यो खल्लो अनौपचारिक रूपमा हामी अगाडि बढाउनेछौँ र उक्त कार्यक्रममा हामीले अचम्मको पोको भन्ने कार्यक्रम राखेका छौँ।
हुँदैन।
त्यो कार्यक्रमभित्र चाहिँ विभिन्न अचम्मका कार्यक्रमहरू त्यहीभित्र समेटिनेछन्। अनि गराउने हाम्रो यो मौका हो, नगुमाउनुहोस्। हामीले अनिवार्य गर्नुपर्छ, किनकि हामीले विगतमा हाम्रो लागि सम्झना र स्मरण रहिरहनेछ। त्यसैले यो कार्यक्रममा सरिक हुनको लागि यहाँहरू सबै उपस्थित भएका छौँ, जसमा पनि अब दुई चारजना त गइसक्नु भएको छ र हामी लगभग 20-22 जना छौँ होला, होइन?
अँ टोटल 25 जना। 26 हो।
त्यसैले 1 देखि 20 वटा नम्बरहरू छन् यहाँ। अब हजुरहरूले रोज्नु होला, त्यसभित्र अचम्मका कार्यक्रमहरू पर्नेछन् र आफूले गराउनु पर्नेछ भने गराउनुपर्छ र गर्नुपर्नेछ भने गर्नुपर्छ, पछि हट्ने होइन। हामीले अगाडि बढ्नुपर्छ, जुनसुकै कार्यक्रममा पनि अगाडि बढ्यो भने हामी नै एकदम एक्टिभ भएर हामी एकदम भोलिको दिनमा राम्रो मान्छे लजाउने धपाउने कुराहरूबाट पनि पन्छिनेछौँ।
शारदाजीलाई निकै जोस चढेछ क्या, अगाडि गएर बस्नुपर्छ।
त्यो कारणले 1 देखि 20 नम्बर मध्ये हाम्रो बहिनी यहीँ अगाडि हुनुहुन्छ, उहाँलाई नै सुरुमा रोज्न लाएँ।
ल
कति नम्बर रोज्नुहुन्छ?
17 नम्बर।
बिचरालाई। ल, तपाईँलाई सुन्तली, धुर्मुस वा पाँडे कसैको नक्कल गर्न आउँछ भने अभिनय गरेर आफ्ना साथीहरूलाई देखाउनुहोस्। तपाईँलाई सुन्तली, धुर्मुस वा पाँडे कसैको नक्कल गर्न आउँछ भने अभिनय गरेर देखाउनुहोस्, आकर्षक पुरस्कार जित्नुहुनेछ।
अब आउँदैन नि, आउँदैन नि, फेल भयो नि त।
आउँदैन भने कसैलाई तपाईँले मनलेखाको मान्छेलाई गर्न लगाउन पनि सक्नुहुनेछ।
होइन, तर जित्न पाइएन नि त फेरि। अनि अरूलाई लागेपछि त जित्न पाइएन नि त।
उसको बोली निकालिदिनु न भइगयो नि।
जित्ने हो, उत्कृष्टलाई पाउने हो। पास गर्दैन, पास भयो क्या, छोडिदिनु न, हुन्छ हौ, केही हुँदैन। म पनि पास भन्छु अब।
अर्को नम्बर रोज्नुहोस्। लाइन। अब यताबाट ल लाइन। अर्को नम्बर
शोभा दिदी, शोभा गुरुङ पख्ने भन्नुहुन्छ माइकबाट।
1देखि 20सम्म 17 नम्बर भइसक्यो।
17 नम्बर भयो, बाँकी अरू
राइट भइसक्यो।
17 नम्बर उहाँले रोज्नुभयो नि त। 17 नम्बर कट। कति नम्बर? 3 नम्बर, 3 नम्बर।
तपाईँलाई हाँस्य व्यङ्ग्य कतिको जान्नुहुन्छ? तपाईँ हाँस्य व्यङ्ग्य कतिको जान्नुहुन्छ? एउटा सबैलाई हँसाउने रमाइलो हाँस्य व्यङ्ग्य प्रस्तुत गर्नुहोस्, हँसाउने खालको।
रोहित दाइले राख्नुभएको छ। हाँस्यो, भयो भयो,
ल अर्को नम्बर रोज्नु होला।
फुट्दैन होइन हन्डी?
फुट्छ।
ल 1 नम्बरमा तपाईँ गीत गाउन सिपालु र भाका मिलाएर गीत गाउनुहुन्छ।
ल रोहित दाइलाई त भनिदियो क्या हो।
गीत गाउनुहोस् र मनपर्ने साथीलाई बोलाएर नचाउनुहोस्।
ल ल सरी त नाच्ने हो।
दर्शकहरूले उहाँहरूको कला र कलालाई हेरेर ताली पड्काएर हौसला दिनुहोला। चिसो मौसम न्यानो माया जिउरा।
लागु।
गीत गाउने अलमलीसँग।
गीत गाउने मान्छेले चाहिँ माइक बोक्नु पर्ने थियो।
म त 21मा बस्नु पर्यो गएर, 21मा गएर बस्नु पर्यो, 21 नम्बरमा बस्नु पर्यो क्या। 20सम्म त सकिहाल्छ, 20वटा हो। पाउनुहुन्छ, पाउनुहुन्छ। 1 र 17 सक्यो, 1 17 3 सक्यो। 9 नम्बर, ल 9 नम्बर।
9 नम्बरमा तपाईँ सबै पुरुष दाजुभाइहरूलाई खोटाङ जिल्ला दिक्तेल बजार गीत गाउन लगाई महिला दिदीबहिनीहरूलाई नृत्य गर्न लगाउनुहोस्। तपाईँ सबै पुरुष दाजुभाइहरूलाई खोटाङ जिल्ला दिक्तेल बजार गीत गाउन लगाई महिला दिदीबहिनीहरूलाई नृत्य गर्न लगाउनुहोस्। आफू साथ दिएर, तपाईँ आफू सुरु गरेर।
यस कार्यक्रमका सम्पूर्ण पुरुष दाजुभाइहरू सम्पूर्णलाई म अब चिनजान छैन, नमस्कार मेरो सर्वप्रथम त। आज यस तपाईँहरूको कार्यक्रममा उपस्थित भएको छु। कतिजनालाई को हो के हो भन्ने लागेको होला। म यसै अब के के लड्नु त के के भन्नु हुँदैन भन्नुहुन्थ्यो, अब मलाई त्यति थाहा पनि छैन। अब पुरुष दाजुभाइहरूलाई चाहिँ अगाडि आएर नाच्न हुन अनुरोध गर्दै, अनि त्यस पछाडि महिला दिदीबहिनीहरूलाई चाहिँ गाउनको लागि
चार्ज फुल भएछ नि, हरियो बलेछ। परैबाट तानिदिनु न, परैबाट तानिदिनु, त्यो होइन।
धन्यवाद।
धन्यवाद।
समयको पाबन्दीलाई पनि ख्याल गर्दै हामीले छोटो छोटो कार्यक्रम गरौँ, किनभने समय छैन। 3 बज्न लाग्यो। तपाईँले आजको यस वनभोज कार्यक्रममा उपस्थित सबैलाई समेटेर म्युजिकल चेयर खेल कमल भाइको साथ लिएर खेलाउनु होला। आजको यस वनभोज कार्यक्रममा उपस्थित सबैलाई म्युजिकल चेयर खेल कमल भाइको साथ लिएर खेलाउनु होला।
त्यो पाँचवटा कुर्सी खेलाउनु न। 5 छजना सहभागी, 5वटा कुर्सी। म्युजिक लाउनु
होइन, ठाउँ छैन क्या हामी।
है, म्युजिक लाउनु परेन।
तिमी गीत मात्रै लाएर उता हेर न। ल म्युजिक रैया चाँदीको लाउ ल।
अब फेरि रैया चाँदीकै लाउनु म्युजिक पनि भयो त। अब रैया चाँदी गरे
एकछिन बस्नु न, एकछिन
होइन, गीत छान्दैछौँ, गीत
नियम त चाहियो नि, त्यतिकै हुन्छ त।
छान्दैछौँ क्या, गीत छान्दैछौँ गीत।
रैया चाँदी हान्नु सबभन्दा बेटर हो।
फेरि खेलाउनेले पुरस्कार दिनुपर्छ है जित्नेलाई।
उसले 1000 अघि राखेको छ अरे गोजीमा। यसको नियम गीत बज्छ, दाहिनेबाट घुम्ने, दाहिनेबाट पस्न पाइने, यता गएर यहाँ सुन्नु, यस्तो कुद्यो यता आएर पाइँदैन, उतै जानुपर्छ।
फर्केर आउनु नपाइने,
तर त्यहाँ दुईजना बसेको छ नि, दाहिने आएर चाहिँ घुम्न पाइन्छ। अनि त्यहाँदेखि रोकिएर यसरी होइन, सुई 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 हिँड्ने है।
नाच्दै हिँड्ने, नाच्दै गाउँदै हिँड्ने।
सुन्नु, प्राइस पनि व्यवस्था छैन हो, रिचार्ज प्लस गरिदिन्छु है म यो गीत हो,
हो, त्यो त भरे कमल सरले
प्लस गरिदिनुहुन्छ उहाँले चाहिँ थपिदिने अरे।
म त्यो फेरि म थपिदिन्छु नि त, साबुन पुरै गर्दा रिचार्ज दिने हो म, तपाईँ रिचार्ज हाल्ने मात्रै। ल
सरसफाइको आवश्यकता छ, त्यसैले हामीले चाहिँ साबुन राखेका छौँ। उहाँले 100को रिचार्ज थपिदिनुहुन्छ अरे, उहाँलाई जोरदार ताली।
रिचार्ज यसरी नै दिन्छु म। अब लु भाइ, तिमी उता हेर, उता, तिमी यता उता हेर्न पाउँदैन, उता हेर। लु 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 ल रहे।
माइक दिनु कमल दाईलाई।
यति मात्रै हो।
अब एकजना बढी चाहिन्छ नि त।
होइन हौ, अघि त कसरी अघि ब्रेक भएको?
हेलो हेलो, आजको हाम्रो म्युजिकल चेयर चाहिँ हाम्रो समाप्त भएको छ। छोटो मिठो गेम भयो र यसमा आज प्रथम हुनुभएको छ, सुन्नु होला दिदी एकछिन, आज प्रथम हुनुभएको छ पवित्र गुरुङ, हात उठाइदिनु। अनि दोस्रो हुनुभएको छ शोभा गुरुङ। प्राइज लिन, प्राइज हो ल ल ल ल टिभी राख्नु ल। अब के
ल धन्यवाद अर्जुन दाई र कमल भाइलाई। आजको यस म्युजिकल चेयर कार्यक्रममा अब धेरैजनाको जुन सहभागी गर्ने त इच्छा चाहना थियो, तर पनि समयको पाबन्दी अनि हाम्रो कुर्सीको अभावले गर्दा खेलाउन र खेल्न सकेनौँ, त्यसमा क्षमा चाहँदै फेरि हामी नम्बर रोज्ने पालो आएको छ। यहाँहरूले फेरि नम्बर रोजिदिनु होला। नम्बर रोजिसक्नु भएको छ 12, 17, त्यस्तै 9 अनि 1, 3, अरू बाँकी छन् भनिदिनु होला। तपाईँलाई मैले लोकदोहोरीमा पोख्त हुनुहुन्छ भन्ने सुनेको थिएँ, त्यसैले यहाँ भएका साथीहरू टिका र कृष्णलाई माउ जोडी बनाएर अन्यलाई जोडी बनाई दुईतर्फी बनाई लोकदोहोरी पूर्वै जाने रेल हाँसेर बोलाउन साथी दुई दिन बाँचिन्जेल भन्ने उसमा भन्ने शीर्षक अथवा अन्तरामा लोकदोहोरी गाउन लगाउनुहोस्। समय ठिक आधा घन्टाको हुनेछ, समय पालक पनि राख्नुहोला।
पहिला टिम छुट्याइदिनु न, टिम।
लोकगीत पाउने आधी घन्टा, लोकगीत दोहोरी।
हजुर, पहिला टिम छुट्याउनु पर्यो नि त। माउ त भयो कि माउसँग टिम पनि छुट्याइदिनु पर्यो नि त।
टिका र हामी माउलो अब जोडी जोडी भएर आउनु, बालापनको सम्झना पनि गराउने छ यसले। टिका र म माउ बन्यौँ। अब हजुरहरू हामी बालापनको सम्झना गराएर जोडी जोडी बनेर आउनु दुईतर्फी।
दिदी यहाँ सुन्नु, अब दुईतिर साबुन जार चाहियो नि त।
अब बेलैमा बुद्धि पुर्याइएन, सगुन चाहिँ
अनि माउ त यता र उता हुन्छ होइन?
दाइ मेन मान्छे त
उता गयो नि त कृष्ण। पहिलाको सम्झना गराएको
अनि माउ त यता जुत्ने त उता बस्नु पर्यो नि त। माइक यता,
माउ एकै ठाउँ बस्नु न आउनु। अनि हामी त कहाँ
त्यही त भनेको।
पालो रोजिन्छ,
तर यो बसाइ भएन नि त, यो बसाइ नै भएन। क्यामेराले यताको त उता राख्नुपर्ने, यता बसेछ।
त्यो लामो बनाएर बस्नु भएन। अब धुलो त अब के
त्यो धुलो हुन्छ नि, अब मैला भइहाल्छ नि हौ।
ल सुरु गरौँ त, सुरु गरौँ, सुरु गरौँ।
अनि यो भोलिपर्सि के अरे अब ऊ पनि हुँदैन क्या, जान्ने नजान्ने पर्छ नि त।
अँ
त्यो भएर अब उतापट्टि रोजाउनु।
यही हो आगो।
शङ्कर बेली,
खै ल लु, जोडी जोडी भएर आउनु न लु।
शङ्कर बेली, घाम लाग्यो घमाइलो पहिलो चरण, सबैलाई रमाइलो पूर्वै जाने रे, हाँसेर बोलिदेऊ दुई दिन बाँचुन्जेल, हाँसेर बोलिदेऊ दुई दिन बाँचुन्जेल।
तपाईँ कोसँग? तपाईँको जोडी ललिता र तपाईँ आउनु न यता। एक कुन चाहिँ माउलाई सोध्नु पर्यो हामीले चाहिँ? कुन चाहिँ माउलाई सोध्नु पर्यो? यताको रोइसकेको ल, यताको हो। के अरे बहुद्देश्य सहकारी कि बचत सहकारी? ल यताको
खै जान्दैन त,
सबै ढाकिसक्यो पिन आयो कि यहाँ हुँदैन कि, यहाँ हुँदैन, उता पर्खाउँदै
अलिकति यता अनुहार देखिँदैन है फेरि।
अनुहार देखिँदैन।
देखिन्छ देखिन्छ। माइजूको लागि
ला उता गएछ।
अलिकति त सार्नुपर्छ है माइजूलाई।
तपाईँ र देव भक्त अङ्कल आउनु न, अनि
आउँदिनँ म यतै बस्ने।
नहल्लाउनु न, अनि किन हल्लाएको?
होइन यता अलिकति माइजूलाई, तर यता आन्टी आउनु
आउनुहुन्छ हौ।
हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। गीतको लय यही हुनेछ। यसैलाई हामीले यस गीतबाट सुरु गर्ने सबै अनुरोध गर्न चाहन्छु।
र चिट्ठा टिपाउन पनि कसले सुरु गर्ने हो?
ल सुरु कहाँबाट गर्ने? चिट्ठा टिप्न
ल कसले सुरु गर्ने? ए तपाईँहरूले सुरु गर्ने, हामी जवाफ पर्ने।
1 2 3 गो। ल
पूर्वै जानेबाट सुरु गर्नु, अनि मात्रै अर्को अन्तरा गर्नु। अनि सुर्की जान्छ र पूर्वै जाने भनेपछि खै टाइमर कसले भन्नु? बाउले बोकु तपाईँहरू बनाउनु, तपाईँले खानु अनि साथ दिने हो क्या? कस्तो कुरा नबुझेको हो? त्यही त, अनि पाँचको पाँच टिप्नु पर्ने छ। के अरे समय कति 2 सेकेन्डभित्रमा भनिसक्नु पर्ने। भएन बडाबडी।
ए तिमी हामी भेट भएको।
कहाँबाट के पूर्वै जाने रेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। कहाँबाट के कामले यो नमस्कार पहिलो भेटमा गर्दछ नमस्कार हो पूर्वै जाने रेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। के कामले यो नमस्कार हो पहिलो भेटमा, यहाँलाई नमस्कार हो पूर्वै जाने रेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। फुलबारीमा फुलेछ रोज तररबाट आयौँ है वनभोज पूर्वै जाने रेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। फुलबारीमा फुलेछ रोज तररबाट आयौँ है वनभोज पूर्वै जाने रेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। पूर्वतिर झुल्कियो झुल्के घाम हो हजुरहरूको, भनिदिनु शुभ नाम हो पूर्वै जाने रेल, हाँसेर बोलिन साथी दुई दिन बाँचुन्जेल। झुल्कियो झुल्के घाम हो हजुरहरूको, भनिदिनु शुभ नाम हो पूर्वै जाने रेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। जनकपुरमा मन्दिर राम राधा टीका पर्यो है हाम्रो नाम
यता।
जनकपुरमा मन्दिर राम राधा टीका पर्यो है हाम्रो नाम पूर्वै जाने रेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। चिनजान भयो भन्नु भयो नाम हो आजकल हजुर, के गर्नुहुन्छ काम हो पूर्वै जाने रेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। नदोहोऱ्याउनु अरेका समय छैन। अनि सोच्नु पर्यो नि त। टपरी मैले गाँसेको साल लड्कु त सरकारमा गर्छु अहिले खापाल पूर्वै जाने रेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। आकाशबाट पानी नै शिर पर्यो लेखापाल बहिनी, हेर्नु न को मन पर्यो हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल।
मिलाउनु पर्यो।
26।
कालो कोट कालै छ टोपी हो मलाई मन परेको कमल हो हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। तिमी भन्दा श्रीमती कोरो छ हो कमलको ता, 7 वर्ष छोरो छ हो पूर्वै जाने रे। हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। कमलैमा छ तारा छतिर हो छैन माया, नहेर मतिर हो पूर्वै जाने रे। हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। यो मायाले दिएको डोरो डोरो थिनो, मन भयो एकोरो हो पूर्वै जाने रे। हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। खायो खायो घाँस खायो खसीले मेरो माया, लेखिदेऊ मसीले पूर्वै जाने रे। हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। तिमीलाई लाने रहर कति छ हो हाम्रो साथमा, सम्पत्ति अति छ हो पूर्वै जाने रे। हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। पाल त त्यहाँ छ तो पानी खाँदैन हो तिम्रो सम्पत्ति, हामीलाई चाहिँदैन हो पूर्वै जाने रे। हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। माया लाउनु भैँसैमा राम्रो छ हो मरिजाने, जिन्दगी हाम्रो छ हो पूर्वै जाने रे। हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। घर मुनि पाकेछ नास्पाती हो, घर मुनि पाकेछ नास्पाती हो, सिन्दुर हालौँ जाउँदैन पशुपति हो पूर्वै जाने रे। हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल, हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। सिन्दुर हाल्न पशुपति टाढा छ हो भगवान शङ्कर, हामीलाई गाढा छ हो पूर्वै जाने रे। हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल। शङ्करबेली भन्ने कारणले मैले त्यो भने है शङ्कर।
त्यहीबाट अब डबल गर्न सकिँदैन, उहाँबाट रोक्नु भएको होइन, हामीले उता त्योबाट यही गाउनु
समय सक्यो।
तपाईँले
बराबरी
बराबरी भन्नु।
अनि यसो तपाईँ अहिलेकै गाउनु कि उहाँले थप्नुहुन्छ? सक्यो, फर्स्टमा रोज्नु भएको नि त हामीले। हजुर होइन, लु हो, त्यो गाउनु न। तपाईँ पूर्व जाने कि थप्नु त? होइन, तपाईँ गाउनु न,
चौबाटोमा झ्याम्मै छ घर हो सिन्दुर लगाई जाउँ अब घर हो पूर्वै जाने रे।
त्यही गाउनु कि अनि सक्यो गीत जोड्नु न।
हाँसेर बोल न साथी दुई दिन बाँचुन्जेल, झ्याम्मै छ पर हो सिन्दुर लगाई जाउँ अब घर हो पूर्वै जाने रे।
घर जानु त उठ्नु पऱ्यो नि सबै। अब गाउने उठ्ने हो।
ल धन्यवाद। एकछिन भने हामी रमाइलो गऱ्यौँ, खुसी लाग्यो। यस्तै रमाइलो समय बितामा हामी बराबर भएको घोषणा गर्छौँ। धन्यवाद।
ल्याइदिउँ।
होइन, नमिलाउनु न, सबै एकैमा छ।
ल फेरि यहाँहरू सबै आफ्नो समयको पाबन्दीलाई ख्याल गर्दै यहाँ फेरि नम्बर रोज्ने पालो आएको छ, नम्बर रोजिदिनु होला।
सेभेन अरे, ल अलि छिटो ल।
हस्, एउटा मिठो गीत छान्नुहोस् र पार्वती मगरलाई नचाही तपाईँ साथी।
ल छिटो।
नाच्ने मान्छे नै बोलाउनु पर्यो नि त पहिले त होइन।
पास दिदी, पास भन्दिनै हुन्छ, पास भनिदिनु ल।
पार्वती।
ला। ला हो।
जसले पनि रोक्ने हो नि, मेरो कसैले देखेको छैन।
21।
मेरो पालो अनि मेरो पालो।
20सम्म नम्बर छ।
ए 21 छैन, त्यसो भने त गोलमाल भयो नि त अनि कार्यक्रम। 5 नम्बर।
5 गइसके जस्तो लाग्यो।
5 7 गएको होइन,
गयो गयो, 7 पनि गयो।
14।
एउटा सबैलाई मनपर्ने गीत बजाउन लगाए आफूसँगै सबैलाई नचाउनु।
ए यो त नाचिहालिन्छ। ल बजाइदिनु त। रुदाई कहाँ जानुभयो? रुदाई गीत बजाइदिनु त एउटा। मेरो त फेरि यो सेन्टी गीत हुन्छ, मेरो त सेन्टी गीत हुन्छ, अब को नाच्छ फेरि? खै त्यस्तो गीत गाइँदैन, नाच्दै उयो लगाइदिनु न, नमस्ते ढोकदिया। अँ नमस्ते ढोकदिया, अहिलेको फेमस भाइरल गीत हो।
गाउने
होइन बजाउने कमल दाइ नाच्नुहुन्छ है
मलाई त्यस्तो आउँदैन हौ, कसरी
सबैलाई समेटेर भनेको
सबैलाई।
धानको भात लाग्यो न। त्यो त अनि
म त नाचिहाल्छु, बिचमा छिरेपछि थाहै पाउँदैन।
खै गीत कता के भयो?
अपरेटरले बजाउँदैछ।
घुम्दैछ।
मलाई आउँदैन।
सबैजना हुन्छ।
सके जति आऊ है, कराउने सबै भइहाल्छ नि।
समापन गरेको छौँ र फेरि हामीले जुन कति नम्बरको हो हामीले अहिले गरेको, हाम्रो यो नम्बर सकिसकेको छ।
अमर रोज्नु पर्यो है।
अब अर्को नम्बर रोज्ने पालो
17,
17 भइसक्यो।
17 भएको
19।
ढुँडी झुन्या।
बुढी झुन्ड। माइक्रोफोन त्यहाँ छ।
कुकुर कराउनु छ
तपाईँ लोककथा भन्न जान्नुहुन्छ भने सबैलाई हँसाउने कथा भन्नुहोस् वा कसैलाई भन्न लगाउनुहोस्।
के भन्नु?
हँसाउने खालको चाहिँ।
मैले मायालाई पर्खदा पर्खदा गरे जुन पनि अस्ताइसकेछन्। मैले मायालाई पर्खदा पर्खदा गरे जुन पनि अस्ताइसकेछन्। मेरो माया त कुन बजियाले कुदाइसकेछन्। मेरो माया त कुन बजियाले कुदाइसकेछन्। धन्यवाद।
ए कथा त मुक्तकतिर गयो। ल धन्यवाद। ल अर्को जनाको नम्बर रोज्ने पालो।
ल ल ल भन्नु न, हामी सहयोग गरिहाल्छौँ। 20 20 20 ल 20 दिदी।
20 छ त लास्टको।
20 मैले
21 छैन हौ।
छैन
20 मैले बोलाएको बेलामा कहाँ थिइस्? तपाईँले आजको वनभोज कार्यक्रममा रमाइलोको लागि टिका बहिनीको सहयोग लिएर अन्ताक्षरी कार्यक्रम 10 मिनटको तय गर्नुहोस् अथवा गराउनुहोस्।
ल अन्ताक्षरी होइन, तपाईँले सुरु गर्न लाउनु न।
10 मिनट टिका पनि हेर्नु। 5 मिनट, 5 मिनट, ल 5 मिनट।
ल मैले हेरेँ है घडी। ल
टिका बहिनीले मलाई साथ दिनु होला।
भन्नु ल,
भन्नु न हो त्यसो।
पानको पात यो मायालाई सम्झना दिनको।
पहिला टिम बनाउनु पर्यो क्या, टिम।
हामी त गाइदिइहाल्यो, आइहाल्यो अनि। ल यही सम्झ्यौ न। ल ल अँ ल
दुईटैलाई माइक दिनु हौ। यता एउटा टिम जानु, टिका यतापट्टि जानु नि त।
र दादा उँभो नजानु न यता। ल लु भयो लु।
सुरु गर्नु अब तपाईँ नै एउटा।
पानको पात भन्नु हो, यहाँ पानको पात भन्नु न। अनि सम्झन्छु दिनको रात मर्स्याङ्दी साला।
मुङलिङ पारी तारेर गण्डकी लड्के जो भन्थ्यो कसलाई बन्दकी, हातमा चुरा छ, हातमा चुरा छ, है चुरा छ, है चुरा छ, छिट्टै भेट है माया एउटा कुरा छ। छबाट
नाचिदेऊ निहुरेर निहुरेर, हात कानमा फुसिउरेर, रबाट नाचिदेऊ निहुरेर, नितमा रुमाल कानमा फुसिउरेर।
रातो रानी फुले चाहिँ साँझमा, तिमी
फुल्यौ कलेजी माझमा,
मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर।
रातो बेसीतिरैमा, रमाइलो गमाइलो बेसीतिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा। मबाट
मेरी प्यारी हाई डार्लिङ कमला मुटुभित्र गरिदेऊ कि हमला। के भो के भो बिहे गर्ने रहर भो। रानाजु रानाजु लौकानीले घुमाउ बालाजु। जबाट ज ज बालाजु ज
ज के ज
जरायो ज जरायो ज।
ताराले मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले, जुन त लाग्यो ताराले। लबाट।
लौ लौ आयो लिलीलाई देखेर लैलै मिठो बोली मायाको प प बाई बाई। स्वर्गकी परी धरतीमा झरी लुटुपुटु गर्दै यो मन चोरी छड्के नजरले लट्टै बनाउँछे मिठो बोलीले मक्कै बनाउँछे। लौ लौ आयो ली लौ आयो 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 प प प प प।
Thank you, thank you. ल
पवित्र दिदीले भनिदिनु पर्यो। अब तपाईँले कार्यक्रम गर्न लाग्यो, कस्तो लाग्यो त? तपाईँले गराउनु भयो, बराबरी भयो कि तलमाथि?
राम्रो भयो कार्यक्रम, दुईजनै बराबर भयो, धन्यवाद।
हेलो।
हजुर हजुर।
आजको कार्यक्रममा सबैभन्दा हाम्रै टिमहरूको रमाइलो भइरहेछ मलाई त, दुईजनाकै बराबर भएर।
ल ए
धन्यवाद हजुर।
ल धन्यवाद। 20 नम्बर अचम्मको पोको भित्रको कार्यक्रम 20 नम्बरको कार्यक्रम पनि सकिएको छ। अब नम्बर रोज्ने पालो फेरि बाँकी दाजुभाइ दिदीबहिनीहरूको। 20, 19, 17, 14, 12, 9, 7 सकियो।
19 भएको त
रुद्र भाइको
होइन, 19 पनि भएको होइन र? अँ भएको, अँ त्यही त भनेको त।
19 त मैले
अँ बाँकी ल होइन भन्नु न जे उतो माइक माग्नु न, यो माइक यता दिनु न, यता यता र 10को पालो आइसक्यो।
कसलाई त? ल 10 खरानी आजको वनभोज कार्यक्रममा के हुनुपर्ने, के भयो, के भएन, आउँदा वर्षहरूमा के गर्दा ठिक हुन्छ, आफ्नो सकारात्मक राय प्रस्तुत गर्नुहोस्।
सबै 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 पोइन्टहरू भनिदिनु न, भइहाल्छ त।
अब धेरै किन बोल्नु होइन, अब संस्थाको नाम पनि किन लिनु, अग्रम बग्रम के भन्नु होइन। अब आगामी अर्को साल आएको पिकनिकमा चाहिँ यो चुनाव नभएको थियो, चुनाव हुनु भएन,
अगाडि नै जानकारी होस्।
त्यो चाहिँ अगाडि नै जानकारी हुनु पर्यो होइन। अनि सबैको अब साथ सहयोगले गर्दा रमाइलो भएको छ होइन। आज कतिजना सदस्यहरू पाउनु भएन
अनि उहाँले पनि आउनुभयो त,
खानका पिउनेहरू कस्तो हुँदैछ त्यो पनि भन्नु।
समितिको, अनि खानेकुराहरू पनि ठिकै छ, राम्रो छ।
उहाँ यहीँ उतै बसेको भए त ठिकै हुन्थ्यो क्या, यता बोल्नुभयो नि त।
अर्को साल चाहिँ हाम्रो कमल दाईको जोडी लिएर आउन पाइयोस्,
ल
लोकबारी खेल्दा पनि अलिकति मजा आओस्। आज समग्रमा एकमुष्ट भन्नुपर्दा रमाइलो दिन भएको छ होइन, सबैलाई हाँसी खुसी छ। चुनाव भए पनि अब त्यो आफ्नो सामाजिक कार्यमा जानै पर्ने थियो, त्यो पनि केही छैन। अब बाँकी समयमा रमाइलो गरौँ। धन्यवाद।
तपाईँ बोलेको सबै आवाज गएको रहेछ क्या, म चाहिँ ऊ कि ऊ भन्दैछु।
धन्यवाद, धन्यवाद।
यहाँ ऊ रुद्र भाइको, यहाँ यहाँ दिदी, ल यो रुद्र भाइको बाँकी छ।
लोजार
ल
ल नम्बर रोज्नुहोस्।
अहिले यता आउनु न, यता अगाडि।
अब 11, 13, 16, 18 नम्बरहरू छ, 6 नम्बर त्यस्तै त्यस्तै छन् भन्नुहोस्।
तपाईँको फेभरेट नम्बर भन्नु।
ल 6 नम्बर।
ल 6 नम्बरमा शारीरिक अपाङ्गता हुनुमा कति पीडा हुन्छ सो पीडा प्रस्तुत गरी देखाउनुहोस्।
ल
शारीरिक अपाङ्गता हुनुमा कति पीडा हुन्छ सो पीडा प्रस्तुत गरी देखाउनुहोस्।
पीडा बा यसो अप्ठ्यारो भएर हिँड्नु न, गाह्रो भयो हिँड्नु, यसो गरेर एउटा देखाउनु न कला, ए देखाइदिनु न जस्तै। अनि
ल धन्यवाद।
त्यो पनि उहाँलाई धेरै धेरै धन्यवाद।
भयो त।
ल अरू नम्बर ल भन्नुहोस्।
ए त्यति नम्बर छ भने सजिलो हुन्छ नि।
ल 2 नम्बर छ, 4 नम्बर छ। तपाईँ मादक पदार्थ सेवन अत्याधिक गर्नुहुन्छ। यसरी मादक पदार्थ सेवन गर्दा घरका श्रीमान श्रीमतीहरू कतिको रिसाउँछन्। तपाईँ आफ्नो घरको मानिसलाई कसरी सम्झाउनुहुन्छ? अभिनय गर्नुहोस्।
अभिनयले बोलेर होइन, यसरी सम्झाउने हो क्या।
तपाईँले दुईजना रक्सी खाएको श्रीमान श्रीमती झगडा गर्ने तयार गर्नुहोस् अनि सम्झाउनुहोस् आफ्नो।
रोहित दाईलाई बोलाउनु न, रोहित दाई कहाँ जानुभयो? रोहित दाई लु भयो त।
श्रीमान श्रीमती पो त।
यसो गर्नु न, रोहित दाइ यस्तो भन्नु अनि उनीहरूले सम्झाउँछन् क्या, के भन्ने त अनि तपाईँ यसो गर्नु।
श्रीमतीलाई गएर कराउनु, ढोका खोल भन्नुहुन्छ लु छिटो।
ए पुस्टेकी आमा ढोका खोला भन्नु न, पुस्टेकी आमा ढोका खोला भन्नु न
अनि को श्रीमती बनाउने एकछिनको लागि?
पार्वती दिदीलाई।
ए तपाईँहरू दुईजना झन् खाइदिनु। ल हो हो ल ल।
होइन श्रीमान
श्रीमान तपाईँ सुन्नु, बुढो पनि कति बेला आउँछ भन्दा यहाँ झोक्रेर बसिरहनु हो त, झोक्रेर बस्नु फेरि।
बेहुली बनाउन।
वीरबहादुर भाइ ए ल झोक्रेर रिसाले मरेर बस्नु।
ल भयो। राधा आन्टी।
बुढी आज टन्न खायो कि पिकनिक गएको थिएँ है, साथीले खाऊ भने खाएको है, कस्तो भयो माइन्ड नगर ल। अब यो झोल खान धेरै,
माइक दिनु न, माइक दिनु न, माइक।
यो झोल खान धेरै गाह्रो छ है, यो खानेलाई मात्रै थाहा छ कति गाह्रो छ होइन।
रिस नउठाऊ है, कुकुरको मुख ढोकेर
होइन यो कुकुरको मुख होइन, होइन यो मान्छेकै मुख भरि खानुपर्छ, के गर्नु
तिमीलाई म छोडेर जान्छु।
अब जे भए पनि अब खाइहालेँ होइन, माइन्ड नगर।
छोराछोरी सुतेका छन्, उठ्छन् अहिले।
अब ए ल
होइन तपाईँहरू किन यहाँ छिमेकीलाई डिस्टर्ब गर्नुहुन्छ राति राति होइन? मिलेर बस्नुहोस् तपाईँहरू।
ल
तपाईँ धेरै रक्सी नखाने, तपाईँ सुतिहाल्नु।
अब होइन, अब म मिले मिले मिले
तपाईँ सुतिहाल्नुहोस्।
मिले बुढी मिले।
धन्यवाद धन्यवाद। हाम्रो अभिनय राम्रो गर्नुहुन्छ लाला दिदी र हाम्रो कमल दाजुले, उहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद। यसरी सुझाव सल्लाह दिएर घर बार अथवा सम्बन्ध विच्छेद हुनबाट बचाउनु हुने सरिता बहिनीलाई धेरै धेरै धन्यवाद। नम्बर राख्ने पालो फेरि अरू बाँकी दिदी बहिनी दाजुभाइ दिदी।
2 नम्बर अरे।
ल 2 नम्बर। ल
तपाईँ एक खेल प्रेमी हुनुहुन्छ रे, त्यसैले आजको यस वनभोज कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई अरू साथीहरूको साथ सहयोग मागेर हन्डीफोर खेल कार्यक्रम गराउनुहोस्। हन्डीफोर खेल कार्यक्रम। खोइ हाँडी खोइ कता जान्छ जान्छ घुमाइपछि।
हुन्छ। झन्डै उठ, झन्डै उठ, झन्डै।
त्यही त नि, अब त्यहाँ फुटान भने पनि जो नजिक छ त्यो
निशाना चाहिँ कोरिराख्नु न।
हजुर, म त खोलातिर जान्छु फेरि।
म सिधा छु होइन, अब एकछिन तपाईँ नबोल्नु
खोलामा कमल दाई, खोलामा खोलामा। ए के हानेको त्यो? गएर हेर्नु न नि। पुटो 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 बोल्न पाइन्छ त हौ। फुटो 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 फुटो। त्यसरी हान्न पाइँदैन क्या, त्यसरी हान्न पाइँदैन।
बोर्ड हार्नु भयो त,
त्यो त त्यसरी कहाँ सिधा हान्ने हो त नि।
सिधा हान्ने बोर्ड हार्नु भयो नि त।
सिधा हान्नुपर्ने हो।
बोर्ड हार्नु त पायो। अर्को छ, बोर्ड हार्नु त पायो।
ट्राई गर्छौँ हामी छौँ त यहाँ। भइगयो भने भइगयो, भएन भने लास्टमा हामी छौँ त।
कराउनु पाइन्छ हौ, पाइन्छ क्या। कस्तो खालको गेम हो अचम्म।
हल्ला गर्न पाइँदैन, कमेन्ट गर्नु
त्यसो भने त एक्लै दुईजना मात्रै
ए यता रे
खुलो खुलो माथिको खुलिसक्यो बान्ने,
ए भएन, म बाँध्नुपर्छ। अहिले हुँदैन त्यस्तो, त्यो पातलो गर्नुपर्छ यो बाक्लो।
देख्ला नि फेरि। आँखा बाँधिदिएको चाहिँ यसो गर्न पाइँदैन भन्नुहुन्छ।
ल हामी शारदा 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 दाइने
फोड्छ है टाउको फोड्छ। अब फुटो टाउको फुटो।
त्यही हो त्यही हो त्यही हो
यो रोहित दाइको हो, यति नजिक
त्यही हो। अलि वर परेन हाम्रो भनेको 5 सेन्टी मात्रै हो यताउता।
म्याजिक आइसकेको छ।
सिधा
त्यही त भनेको। गाडी गयो, गाडी गयो, गाडी फुटायो। अब ढोक्दैछ। जा झन्डै फुटो, झन्डै
जान्न दाइ, जान्न पनि।
1, 2, 3।
फुटेन।
तपाईँहरूले बाँधिदिनु न त।
हजुर 24 कसको? ए ग्यालेक्सी अल्ट्रा S24 S24 ultra. अहिले 25 आइसकेको छ, तपाईँ 25 थियो नि। यो एप उयो टिभीमा छ यसको साइज मेमोरी 1 TB जिबीमा छैन, टिभीमा।
अगाडि बढ ल, 1 2 3।
कता हौ?
पर्दैन, त्यो त हुँदैन। देखो भन्दा अलिक ज्यादा पनि भइहाल्यो। लडी नै लडी, सानो मान्छे चाहिँ पुग्लुकै।
कमल दाइ चाहिँ बाइक हान्छ भनेर घुमाएको घुमाएछ। ऊ बाइक गयो, बाइक गयो, बाइक गयो, बाइक गयो।
लास्टमा मलाई दिनु
बाइकतिर जाँदैछ।
यता जानुभयो।
उठेन उठेन। खोइ मेरो फोन आइरहेछ।
तपाईँ सिधा हुनुहुन्छ, अब जाने कहाँ हो?
त्यहाँ कमल दाइ, कमल दाइ, कमल दाइ। म चाहिँ कोर्न भन्नु कि
अब उभियो छिटो पाइँदैन, कता के गर्ने हो?
धेरै धेरै नघुमाउनु न, जितोस् न।
होइन, 3 घन्टा त घुमाउनु हो, धेरै त दुई र तिन हो। सिधा खालु।
झन्डै फुटायो।
एक पाइलाले,
रोहित दाइ नै हो होइन त? ल अब को को लु भन्नु त, ए लु लु
मेरो पालो।
एक पाइलाले हो। आमामा
अनि यसको हेर्नुभएको छैन रिभ्यू?
हेरेको थियो हुन त। त्यो यसको यो क्वालिटी क्या, क्यामेरा क्वालिटी कस्तो दामी आउँदो रहेछ।
रिभ्यू हेर्नु न। त्यो के भयो?
अलिकतिले
गर्ने पनि सिधा आइँदैन कि।
बबी बहिनी चल्नु थाल्यो।
हामी सिधा छौँ अहिले।
ए लड्नुहुन्छ, लड्नुहुन्छ होला।
उठ्छ कि क्या हो?
गर्ने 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 छ अघिदेखि गर्ने।
अँ
अँ अँ अँ
अलिकति, ओ my God, अलिकति ल्याऊ
एक कदम,
मेरो पालो।
थोरै,
एक कदम,
1x।
अलिकतिले अलिकतिले।
एक पाइला चालेको भए हुन्थ्यो।
अँ तन दिदी र दाइको उस्तो उस्तै भयो, थोरै थोरै अलिकति अलिकतिले।
अरू त धेरै छन्, एउटा ऊ गाडो ऊ चाहिँ गर्नु न, चिट्ठा प्रतियोगिता पनि रिचार्ज लिएर आएको हो, त्यो चाहिँ गर्नु।
ढिलो चाहिँ भइसक्यो।
10-50को रिचार्ज छ क्या। ऊ 6 बजे फिर्ने भन्ने रहेछ भन्छ। आजको दिन त माया पो मारेर।
बाङ्गी छ अब। हजुर थोरै। अँ भयो दाजु, भयो।
उयो नम्बर अनुसार
नजिक जतै हुन्छ, नजिक जो छ त्यसै।
अध्यक्षको यहाँ छ होइन, रोहित दाइको यहाँ।
ए रोहित दाइले
अध्यक्ष
यता उँभो आएको त भ्यालु।
पछाडि अध्यक्ष, पछाडि अध्यक्ष पऱ्यो, अगाडिको हुँदैन भने क्यान्सल हो।
त्यही त हाँडीभन्दा माथि गएको तपाईँले चोर्नु भयो र पो त नभए चोर्नु पछि पनि सर्नुभयो क्या, गल्ती गर्नु। लाउरे म त सोल्टिना छुट्टीमा।
भागो सबै भागो, सबै भागो सबै।
कस्तो
गरौँ अनि
कार्यक्रमहरू धेरै थिए तर समयलाई हामीले पालना गर्नुपर्ने हुन्छ र एउटा कार्यक्रम एकदमै लक्की छ, त्यो कार्यक्रम चाहिँ हामीले गर्नै पर्छ। जुन लक्की कार्यक्रममा 3वटा रिचार्ज छन्, 50 रुपियाँको एनसेल चिट्ठा टिप्नुपर्ने हुन्छ। आफ्नो लक जहाँ पर्छ आजको यो वनभोज कार्यक्रममा आफ्नो भाग्य हो, भाग्यमा हजुरहरूले चिट्ठा पार्नुहोस् जहाँ 50 रुपियाँको रिचार्ज पाउनुहुनेछ। त्यो चाहिँ मैले 18 नम्बरमा लेखेको थिएँ। ल, यो कार्यक्रममा चिट्ठा हल्लाउनको लागि हाम्रो भाइ प्रेम भाइलाई म अनुरोध गर्दछु।
अर्को हाम्रो कता गएको थियो? होइन बोल्ने हाम्रो कता गएछ? होइन त्यो होइन, अर्को थियो नि। Hello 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 hello. त्यसो गर्नु होइन,
हल्लाएर खोलिदिने काम, हल्लाएर खोलिदिएर उहाँहरूलाई टिपाउने काम।
तिमी बस। ल छिटो आउने, टिसा टिप्न, छिटो टिप्न। केही पनि छैन त, छैन त।
अब भयो लक्की हुनुहुन्छ पो त।
कसको लेखेको छ हात उठाउनु है।
यहाँ छ, यहाँ गुड लक लेखा छ।
यो गुड लक हो उहाँको हो।
गुड लक बोकिँदैन।
ल एकछिन बस्नु, ल रोकेर। अर्को को छ?
तिनवटा छ, तिनवटा छ, तिनवटा गुड लक छ, तिनवटा गुड लक।
चिठा टिप्यो, नानीको टिप्यौ, तिमीले टिप,
हजुर उठाउनु।
तिमी एउटा उठाऊ, छिटो। तिमी बाँकी छ। ल
होइन, तपाईँको भाग्य छ है, नफ्याँक्नु है भाग्य।
अब
ए तपाईँ पनि भाग्य छ।
पवित्र यहाँ एउटा टिप, नानी लिएर आऊ त। एउटा दुई, ल गुड लक। अर्को कोही आएको छ? उठेको छ? अब पवित्र छिटो आऊ।
ए यो छेक्यो छेक्यो खै
ल दुईजना कसको पर्यो है त्यहाँ राख्नु। ल उहाँको यहाँ टिप एउटा, नानी ल्याउ न।
गुड लक, ल गुड लक, ल
खै नानी टिप एउटा, नानी टिप यो।
परिसक्यो नि कतिजनालाई।
ल
ल
ल गुड लक। ल सक्यो होइन त? ल
ल, आजको यो वनभोज कार्यक्रम भाग्योदय चिट्ठा प्रतियोगिता कार्यक्रममा 3जना गुड लक पर्नु भएको छ। उहाँहरूको आजको भाग्य राम्रो छ। जुन भाग्यमानीहरूको लागि आज 50 रुपियाँको एनसेलको रिचार्ज हात पर्नेछ। उहाँहरूलाई सबैले जोरदार ताली दिएर रिचार्ज दिनको लागि हाम्रो अध्यक्ष दाजु हरिदास गुरुङलाई अनुरोध गर्दछु।
नाम नाम टिपाएर, नाम टिपाएर है, नाम को कसको नाम टिपाउनु त तपाईँहरूको।
नाम के के हो?
शोभा गुरुङ गुड लक, उहाँ भाग्योदय चिट्ठाको
अनि देव भक्त
ल
विजेता।
तपाईँको नि होइन, देव भक्त राई।
ल ताली बजाउँ है। ल दिनु
देव भक्त राई दाइज्यू, उहाँ पनि गुड लक आजको।
पाउन दाइ एकछिन है, एकछिन छोडेर हजुर बस्नु नि त।
अनि पवित्र राई, पवित्र राई।
बहिनी होइन, बहिनी शोभा बहिनी हो। ल ताली बजाऊ।
गुड लक आजको। त्यस्तै पवित्र राई आजको चिट्ठा प्रतियोगिता गुड लक।
यता पहिला देव भक्त अङ्कललाई, उहाँलाई, ल ल पवित्र राईलाई।
त्यो भक्त दाइ दिनु न। ल
पवित्र राई बहिनी पनि आजको भाग्यमानी हुनुहुँदो रहेछ। ल उहाँलाई धन्यवाद। ल ल, अब हाम्रो आजको जुन अचम्मको पोको भित्र अचम्म अचम्मका कार्यक्रमहरू समयमा भए पनि हामीले गरिसकेका छौँ, जसमा पुरस्कार भनेको एउटा चक्लेट अथवा एउटा मिठाई नै किन नहोस् त्यो अमूल्य हुन जान्छ। त्यसैले हामीले ससाना जति सक्यौँ त्यति पुरस्कारहरू लिएर आएका छौँ। जुन पुरस्कार पाउनुहुने दाजुभाइ दिदी बहिनीहरूलाई म लाइनमा राख्न चाहन्छु र पुरस्कारको वितरण गराउँदछु।
कार्यक्रमको भन्नु कि अनि सुसु बोलाउनु न,
ल, आजको कार्यक्रममा म्युजिकल चेयरमा प्रथम हुने पवित्र गुरुङ, द्वितीय हुने शोभा गुरुङ लाइनमा आइदिनु होला।
पहिले प्रथम हुने, ए द्वितीय हुने, द्वितीय हुने
उहाँहरूले अहिले एकैछिन सबैलाई एकैचोटि
द्वितीय हुने तपाईँ प्रथम होइन,
त्यहाँ लाइनमा अनि एकैचोटि हामी वितरण गर्छौँ। त्यस्तै आजको जुन कार्यक्रममा पक्राइ 20 नम्बरको कार्यक्रममा वनभोज कार्यक्रममा रमाइलोको लागि टिका बहिनीको सहयोग लिएर अन्ताक्षरी कार्यक्रम गराउनु भएको थियो। उहाँले आफैले पानको पातबाट सुरु गरेर एकदम राम्रो प्रस्तुति गरेर हामीले गौरवका साथ उहाँलाई पनि फेरि डबल पुरस्कार भनौँ न, पवित्र गुरुङ दिदीलाई फेरि साबुनको व्यवस्था गरेको छौँ, फेरि पनि लाइनमा बस्नुहोला। त्यस्तै गरेर एउटा मिठो गीत छान्नुहोस् र पार्वती मगरलाई नचाई साथ दिनुहोस् भनेका थियौँ। उहाँ हुनुहुन्छ हाम्रो आदरणीय दाई देशभक्त राई, उहाँलाई पनि हामी सरसफाइ, हामी स्वास्थ्य नै धन हो, सरसफाइ गर्नुपर्छ भन्ने मान्यता अनुसार साबुन दिनको लागि हामी लाइनमा राख्दैछौँ। त्यस्तै सबै पुरुष दाजुभाइहरूलाई गीत गाउन आफूले सुरु गरेर साथ दिएर अनि महिला दिदीबहिनीहरूलाई नचाउने मनकुमारी कटवाललाई पनि हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। उहाँलाई पनि एउटा साबुन, लाइनमा जानुहोला, उहाँले पनि राम्रो प्रस्तुति गर्नुभएको थियो, लजाउने धकाउने नभइकन। त्यस्तै गरेर आजको वनभोज कार्यक्रम कस्तो रह्यो, भोलि कस्तो गर्दा हामीलाई राम्रो हुनेछ भन्नेमा पनि नडराई नधकाई एउटा नेताको जस्तो भएर सुरमा अगाडि गएर राधा निरौलाले पनि राम्रो प्रस्तुति गर्नुभएको थियो। त्यसैले राधा निरौलालाई पनि अगाडि डट पेन, एउटा डट पेन पुरस्कार दिइनेछ उहाँलाई। डट पेन पनि हामी जुन सानो सानो शब्दहरूदेखि ठुलो एउटा पुस्तकको ठेली लेख्नको लागि र अब आफ्नो भविष्य भाग्य कोर्नको लागि एकदम आवश्यक छ, त्यसैले हामीलाई त्यो दिन तयार छौँ। त्यस्तै गरेर तपाईँ मादक पदार्थ सेवन अत्यधिक गर्नुहुन्छ, यसरी मादक पदार्थ सेवन गर्दा घरका श्रीमान श्रीमती झगडा गरेको बेला कसरी सम्झाउनुहुन्छ भनेको थियौँ। उहाँले जुन कुकुरको मुख भनेर खाएर आएर रात दिन झगडा गरेर म सम्बन्ध विच्छेद गर्छु, तँसँग बस्दिनँ भन्ने शब्दहरू प्रयोग गरेर झगडा गरिरहनु भएको थियो। त्यो अवस्थामा एकजना छिमेकी सरिता बहिनी आएर चाहिँ होइन, यो के अरे झगडा लोग्ने स्वास्नीको भनेको परालको आगो हो, मिल्नुपर्छ, जिन्दगी लामो छ भनेर सम्झाएर उहाँहरूले सम्झौतामा ल्याउन सक्षम हुनुभएको थियो। त्यसैले सरिता राईलाई पनि हामी डट पेन पुरस्कार दिनको लागि लाइनमा राख्दैछौँ। त्यस्तै हन्डीफोर कार्यक्रम हाम्रा पुष्पराज कार्की दाजुले होइन संयोजन गर्नुभएको थियो र उहाँले संयोजन गरेको आजको हन्डीफोर कार्यक्रममा हरिदास गुरुङ प्रथम हुन सक्षम हुनुभएको छ। उहाँलाई एउटा आफ्नो जीवनको कहानी लेख्ने डायरी दिने व्यवस्था गरेका छौँ। उहाँलाई पनि लाइनमा बसिदिनु। यहाँ फेरि थप कुरा आयो, दाजु र भाउजूको लभको कहानी लेखिदिनुहुन्छ अरे यो।
मैले भनेको है।
त्यस्तै गरेर लोक दोहोरी गाउन र गाउन लगाउनको लागि उहाँले हरिदास दाईलाई गराउनु सक्षम हुनुभएको थियो, जसमा बराबरी घोषणा गरिदिनु भएको थियो। त्यसमा चाहिँ हामीले अब धेरै डट पेन पुग्यो भने त सबैलाई बराबरी गर्छौँ, पुगेन भने मुख्य मुख्य व्यक्तिलाई एकैपल्ट दिएर हामी यसमा चाहिँ उ गर्छौँ। त्यो पनि मुख्य टिमको चाहिँ लिडर आएर बस्दिनु होला।
दुईजना।
ल ल पुरस्कार आजको कार्यक्रममा पुरस्कार वितरण गराउनको लागि अथवा गर्नको लागि प्रेम भाइलाई अनुरोध गर्दछु।
ए।
व्यवस्थापक, अनेक व्यवस्थापक।
अब सुरु
आजको यो कार्यक्रम म्युजिकल चेयरमा पवित्र गुरुङलाई दिएर हौसला प्रदान गर्नु हुनको लागि ताली ताली।
सँगसँगै मैले अलिअलि जोडेँ। म्युजिकल चेयरमा चाहिँ मैले दुईटा प्रायोजन गरेको थिएँ, ठ्याक्कै रिचार्ज कार्ड भएन, प्रथम हुनेलाई 100 बराबरको रिचार्ज, यो फेरि बिस्कुट खान पाइँदैन, यो गरेर रिचार्जै हाल्नुपर्छ।
ए ल
यो 100 पनि मेरो तर्फबाट उहाँलाई धन्यवाद।
ताली एकदम ताली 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 तालीले। त्यस्तै द्वितीय हुनुहुने बहिनी शोभा गुरुङलाई पनि हामीले साबुन वितरण गर्नु।
उहाँलाई पनि मैले दोस्रो पुरस्कारको सानो प्रायोजन गरेको छु, त्यसमा पनि मैले शोभा बहिनीलाई भनिहालेँ, यति रिचार्जै हाल्नुपर्छ, केही खान पाइँदैन, 50 रुपियाँ। धन्यवाद।
आजको दिन भनेको कस्तो राम्रो दिन रहेछ हाम्रो पवित्र गुरुङ दिदीको। अर्को पनि पुरस्कार हात पार्नको लागि उहाँको मुख्य टिम टिका बस्नेतलाई बोलाउँदै आफू अगाडि आउन अनुरोध गर्दछु।
छौँ।
फेरि पवित्र
दुईजनालाई डट पेनको व्यवस्था गरेको छौँ। एक एकवटा
राम्रो बुढेसकालमा चाहिँ यो चाहिँ
अन्ताक्षरी कार्यक्रम हो यो, अन्ताक्षरी कार्यक्रम। टिका र उसलाई
एउटा दिएर के गर्ने आज
उहाँले गराउनु भएको, राम्रै गराउनु भएको, उहाँले यो गर्नु।
ल फेरि पानी पऱ्यो ल्याउनु।
अनि अन्ताक्षरी कार्यक्रम बराबरी भन्नुभएको थियो भने अर्को पक्षले पनि पाउँछ है। फेरि के भएको थियो उहाँले अघि बराबरी नै भन्नुभएको थियो। ए ल, त्यो टिमले पनि पाउँछ। ल अन्ताक्षरीको बराबरी हुँदा अब सबैलाई दिन पुग्दैन नि, हाम्रो पुग्दैन, त्यो भएर मुख्य मुख्यलाई गरौँ न भनेको। सबै खुसी हुनुहुन्छ नि? ल त्यस्तै हाम्रो देवभक्त दाईले कुखुरी काँके कसो गाउनु भएको थियो? रातो भाले कुवाया कुवाया सुत्केरीलाई खुवाया, सुत्केरीको निवा गरी टाउको मैले खाया भनेर एकदम लाहुरले दाईको जुन त्यो एकदम राम्रो गीत गाएर सबैलाई हँसाउन सक्षम हुनुभएको थियो। उहाँलाई पनि साबुनको पुरस्कार हामी दिन चाहन्छौँ। त्यसै गरेर आजको वनभोज कार्यक्रम र कस्तो रह्यो, आउने दिनहरूमा कस्तो हुन्छ भन्नेमा पनि राम्रो प्रस्तुति गर्नुभएको थियो। राधा निरौलालाई हामी डट पनि दिँदैछौँ।
बधाई छ
त्यस्तै गरेर श्रीमान श्रीमती झगडा गरिरहेको अवस्थामा सम्झाउने एकदम त्यो पनि एउटा क्षमता हो, उहाँको खुबी हो, त्यो खुबीलाई मान्नुपर्छ। त्यसैले उहाँलाई पनि डट पेनको पुरस्कार जीवन कहानी लेख्न दिँदैछौँ। त्यस्तै आजको कार्यक्रम हन्डी फोहोर सजिलो काम होइन, हेर्दाखेरि सजिलो देखिन्छ तर धेरै गाह्रो छ, र पनि हाँडीको नजिक नजिक आएर फुटाउन सक्षम हुनुभएका हाम्रा अध्यक्ष दाजु हरिदास गुरुङलाई जीवनको कहानी लेख्ने डायरी प्रस्तुत गर्दैछ। डायरी दिनको लागि हाम्रो व्यवस्थापक प्रेम भाइलाई अनुरोध गर्दछु।
दाजुलाई चाहिँ राम्रो कहानी लेख्नु, सानोदेखिको प्रेम परेको होइन, लक परेको, भरे दिदीलाई पनि भन्नु ल्याएको छु मैले डायरी लेख्नुपर्छ भनेर।
त्यस्तै गरेर आजको यो वनभोज कार्यक्रममा लोकदोहोरी पनि हामीले जानी नजानी कोसिस, यो भनेको कोसिस हो, कोसिस गर्यो भने अभ्यास गर्यो भने अवश्य हामी अगाडि बढ्न सक्छौँ। केही कुरा पनि अभ्यास नगरिकन जान्न सकिँदैन। त्यसैले हामीले कोसिस गरेका थियौँ। कोसिसमा पनि हामी दुवैतर्फी बराबरी भएको थियौँ। बराबरीलाई मुख्य मुख्य लिडरलाई एक एकवटा डट पेन दिएर हौसला प्रदान गर्ने जमर्को गरेका छौँ। अध्यक्ष दाजुलाई यो डट पेन चाहिँ दिनुहुन अनुरोध गर्दछु। ल ल ल हुन्छ, अब यति नै हो।
त्यहाँ दिनु पर्यो नि त,
लोकदोहोरीको को को हो त? खै त ल भनिदिइहाल्नु न ल, त्यही त नि है तेरिका।
ए सरी, ए सरी, हाट बिनाको जिब्रो लटपटिन्छ, सरी। हाम्रो खोटाङ जिल्ला दिक्तेल बजार, हामी प्राय प्राय खोटाङकै जन्म थलोमा जन्मेर यो ठाउँमा आएका हौँ र उहाँले खोटाङको सम्झना गराउनु भएको थियो र उहाँलाई पनि साबुन जुन आजको यो धुलोमा नाचेर जुत्ता कपडा फोहोर हुन सक्छ, त्यसैले धुनु होला भनेर पुरस्कार दिनको लागि अध्यक्ष दाजुलाई अनुरोध गर्दछु।
त्यहाँ जानु न पुरस्कार दिन।
झन् झन् राम्री भइछौ, कुन साबुनले मुक्दैछौ भन्ने गीत दिँदै।
हेलो हेलो हेलो, यो लोकदोहोरीमा अब दुईजना बराबरी हुनुभएको थियो, उहाँ टिका बस्नेत र कृष्ण कुमारी दिदीलाई साबुन र
यता यता फर्किने, यता चाहिँ फर्किने हो नि त, कता उता फर्केको?
किन दिदी?
ल यता यता हेर्नु यता।
ल धन्यवाद। सबै उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो यो कार्यक्रम।
सभ्य र भव्य ढङ्गले हामीले सम्पन्न गरेका छौँ र आगामी साल पनि हामी यसरी नै जुटेर सबै फेरि यसरी नै रमाउनेछौँ, नाच्नेछौँ, गाउनेछौँ भन्ने विश्वास व्यक्त गर्दै सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै यो सहभागिताको निम्ति धेरै धेरै तपाईँहरूप्रति कृतज्ञ हुँदै अब हाम्रो कार्यक्रम समाप्त भएको छ र अब हामी खानाको कार्यक्रममा जानेछौँ र हामी सबै यो खानामा लाइन लाग्नेछौँ र सबैलाई हार्दिक धन्यवाद। Thank you very much.
Swagger down the street with your red lips and funky beat. You better hold your head up to the sky. I'm gonna roll with you till the day I die.